नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। यो विशेष कुराकानी नेपालका विभिन्न 19वटा एफएम स्टेसनहरूले पहिला नै बजाइसक्नुभएका विशेष कुरा हुन्। तपाईले सोधेर पठाउनुभएका प्रश्नको आधिकारिक प्रामाणिक उत्तरहरू हामी यसमा प्रस्तुत गर्ने कोसिस गर्छौँ। अब हामी प्रस्तुत गर्छौँ आजका विशेष कुराकानीहरू। ज्योतिष शास्त्र भाग्यवादी शास्त्र हो कि कर्मवादी शास्त्र हो? ज्योतिषम प्रत्यक्ष शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ भनेर यसरी बताएको छ। चन्द्रमा र सूर्य हाम्रा साक्षीहरू हुन्। यो शास्त्र प्रत्यक्ष शास्त्र हो, देखिने शास्त्र हो, किनभने हामीले भनेकै आधारमा ती ग्रहणहरू परापूर्वकालदेखि त्यही त्यही समयमा त्यही त्यही ठाउँबाट लाग्छन्। यो चिया गफ होइन। यहाँ बसेर यहाँको गणना गर्नु अनि त्यो समयमा त्यो ग्रह छेलिनु अनि त्यो ग्रह छेलिँदाखेरि यहाँबाट देखिनु भन्ने कुरा हामीले महिनाभरिको घरको हिसाब किताब क्यालकुलेटर थिचिनु भने पत्ता लाग्दैन। तर परापूर्वकालमा without any kinds of technology कसरी पत्ता लगाउनु भयो होला ऋषिमुनिहरूले? त्यो बेलामा बनाएको विशेष शास्त्र हो, कर्म प्राधान्य शास्त्र हो, किनभने यसमा साहित्यहरू हुन्छन्। तिम्रो भाग्य छ, जतिखेर धान रोपे पनि फल्छ भन्नुहुन्न उहाँले, होइन। यो समयमा तिमी विवाह गर, यो समयमा तिमी पसल सुरु गर, यो समयमा यस्तो गर उस्तो गर, समयसहित बताउनुहुन्छ, ताकि त्यो समयमा प्रकृतिले तिमीलाई साथ दिन्छ। तिम्रो ऊर्जा, तिम्रो जाँगरका आधारमा भाग्य चम्कन्छ। तपाईले यो यो काम गर्नुभयो भने फाप्छ भनेको यो यो काममा तपाईँको जाँगर छ, यो यो काम तपाईँले नगर्नु, यो राम्रो छैन, यो यो काम तपाईँलाई मन पर्दैन, जाँगर छैन यसमा भनेर कर्म छुट्याइदिएको छ। यतापट्टि जाँदा भाग्य चम्कन्छ, यतापट्टि जाँदा दोष चम्कन्छ। त्यस अर्थमा यो ज्योतिष शास्त्र भाग्य प्राधान्य शास्त्र नभएर कर्म प्राधान्य शास्त्र हो। अनि जाँगर चल्छ, उत्प्रेरणा हुन्छ, काम गर्न मन लाग्छ, अनि अगाडि बढेर सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा। अब कसको के कुरामा जाँगर चल्छ भन्ने कुरा चिना हेरेर पत्ता लाग्ने एउटा कुरा। फेरि जाँगर पनि स्थायी हो कि अस्थायी हो भन्ने कुरा पत्ता लगाउँछ त्यसले। मौसमी जाँगर हो कि दुई चारजनाले भन्यो ओहो मेरो त यस्तो छ अरे, खुब गर्नु पर्यो भनेर जीवनमा 8-10वटा काम गरिसक्ने मान्छेहरू पनि हुन्छन्। पुरै चैते भन्छन् नि, चैत महिनामा जन्मिएको मान्छे चैते, कार्तिक महिनामा जन्मेको मान्छेलाई कार्तिके, अरू महिनालाई किन नभनेको फेरि वैशाखे ज्येष्ठे भन्दैन, त्यही चैते र कार्तिके मात्रै भन्छन्। अब यसमा किन चाहिँ यसो भन्यो होला? अलिक चञ्चल चञ्चल मानसिकता हुने, नयाँ नयाँ काम गर्न मन लाग्ने मान्छेहरूलाई हो। अब त्यस्तो मान्छेका लागि छुट्टै प्रावधान बनाएको छ। यो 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 दुई तीनवटा काम गर्यो भने चाहिँ उसको मानसिकता यताउता यताउता हुँदा हुँदै चल्छ। एउटै काम गर्न खोज्यो, उसलाई अर्कातिर दिमाग चल्छ। र यी सबै कुराहरू वैज्ञानिक आधारमा, सामाजिक आधारमा, समाजमा राम्रा कुन हुन्, नराम्रा कुन हुन्, यी कुरा पत्ता लगाएर राम्रा कुरा गरून्, नराम्रा कुरा नगरून् भनेर नै ऋषिमुनिहरूले कर्म प्राधान्य शास्त्र बनाएको हो ज्योतिष शास्त्र। हिसाब किताब, अङ्क गणना पद्धति, 7वटा बारको पद्धति ज्योतिष शास्त्रमा बताइएको छ। यो कर्म प्राधान्य शास्त्र हो। सोम खेती, बुध घर। सोमबार खेतीको काम गर्नु, बुधबार घरको काम गर्नु भनेर बताएको छ। यस्तो पार्नु पर्यो भने, यसो बारीमा केही लगाउनु पर्यो, खनजोत गर्नु पर्यो भने सोमबार पारेर गर्नु, घरमा यसो केही रङसङ लगाउनु पर्यो, केही मर्मत गर्नु पर्यो भने बुधबार पारेर गर्नु। यस्ता सामान्य सामान्य कुराहरू हामीलाई सामान्य कुरामा सिकाइएको छ। यो कुरा अवलम्बन गर्नुभयो भने राम्रो हुन्छ। हामीलाई कुन दशा चल्दैछ त्यो थाहा पाइँदैन। अहिले सूर्य चल्यो कि चन्द्रमा चल्यो कि मङ्गल चल्यो कि के दशा चल्यो थाहा हुँदैन। तर सामान्यतया के विचार गर्नुपर्छ भने सूर्य दशा चलेको बेलामा आभा शक्ति, औरा शक्ति जागृत हुन्छ। कुण्डलीमा सूर्य सकारात्मक छ भने जागृत भएका कारणले गर्दा मान्छेले पत्याउँछन्। चन्द्रमा दशा चलेको बेलामा चन्द्रमा कुण्डलीमा राम्रो छ भने मनोबल बढ्छ, केही गरौँ जस्तो लाग्छ। चन्द्रमा फेरि कुण्डलीमा कमजोर छ भने ला म त बिग्रिन्छु कि क्या हो, नासिन्छु कि क्या हो जस्तो लाग्छ, त्यही चन्द्रमाको पालोमा। अब यो धेरै भास्ट कुरा हुन्छ, यतापट्टि हामी नजाउँ। सामान्यतया प्रकृतिमा दिने यी अलग अलग ग्रहहरूले सूर्य त पहिलादेखि परापूर्वकालदेखि ऋषिमुनिहरूले यो आगो जस्तो हो सूर्य भन्नुभयो। देदीप्यमान जुन सूर्य भगवान उदाउनुहुन्छ, यही आधारमा संसारमा बारको निर्धारण गरिएको छ। सन डे भनिन्छ, त्यही सनसँग सन्दर्भ राखेर, मुन डे भनिन्छ, त्यही चन्द्रमासँग सन्दर्भ राखेर, हैन। यी सबै ग्रहका नाम यसरी नै छन्। अब यिनको आकार प्रकारसँग र रङसँग सम्बन्ध राखेर हेर्ने हो भने प्रकृतिमा विभिन्न किसिमका रङहरू छन्। यिनले विभिन्न किसिमका रङहरू बनाउँछन्। यही प्रकृतिमा पनि आगो जस्तो रङ छ, चन्द्रमा जस्तो दुध जस्तो रङ छ, घिउ जस्तो रङ छ, रगत जस्तो रातो रङ छ मङ्गलको, बुध हरियो रङ छ, अनि सँगसँगै बृहस्पति पहेँलो रङ छ। शरीरमा पनि कहाँ कता कता के के रङहरू छन् अरे, तिनले आफ्नो आफ्नो काम गर्छन् अरे। शुक्र हड्डी अरे, अनि शुक्रले चाहिँ हड्डीमा क्याल्सियमसँग सन्दर्भ जोड्छ अरे, अनि क्याल्सियम चाहिँ हड्डीमा स्टोरेज हुन्छ अरे। हड्डी कमजोर भयो भने डाक्टर साहबले क्याल्सियम कमजोर भएछ, के के भएछ, दुध खानु भन्नुहुन्छ। फेरि कहाँ हो कहाँ हो, कसरी यो कसरी मिलाउँछ ग्रहले थाहा छैन। त्यो सबै कुरा छोडिदिनुहोस्। मात्रै ग्रह दोष शान्तिका लागि तपाईले आफूले खानेकुरामा विभिन्न किसिमका रङहरूको प्रयोग गर्नु। रातो पनि खानु, कालो पनि खानु, हरियो पनि खानु, पहेँलो पनि खानु, सेतो पनि खानु, मिलाएर खानु, एउटै चिज धेरै नखानु, बास। अब फेरि स्वाद छन् यहाँ प्रकृतिमा, विभिन्न किसिमका स्वाद छन्। तितो छ, अमिलो छ, पिरो छ, टर्रो छ, गुलियो छ, नुनिलो छ। अब यी स्वाद विभिन्न किसिमका स्वादहरू मिलाएर खानु, यही खानु, यति खानु, धेरै खानु, यो होइन, मिलाएर खानु। अब फेरि यो त रह्यो तपाईँको आफ्नो शरीरभित्रको कुरा। अब यो प्रकृतिले अर्को कुरा के हुन्छ भने यिनै रङहरूको उत्पत्तिका लागि तपाईँले सहयोग गर्नु पर्यो। रातो फुल, हरियो फुल, कालो फुल, निलो फुल, गुलियो, पिरो, टर्रो फलाउने काममा तपाईँको कतिको योगदान छ। यो दोस्रो कुरा, प्रकृतिले तपाईँलाई कसरी सोच्ने, तपाईँले यी कुरामा प्रकृतिलाई साथ दिँदै हुनुहुन्छ भन्ने कुरा सोच्छ होला कि सोच्दैन होला। यो प्रकृतिले एक एक अर्थ रहन्छ यहाँ, त्यसै दिन, त्यसै रात, त्यसै उज्यालो, त्यसै अँध्यारो, त्यसै असारमा पानी पर्ने, त्यसै उता पुस माघमा खडेरी लाग्ने, अनि समुद्रमा त्यत्रो धेरै पानी बगेको बगै गरेको पानी त्यसै माथिबाट आउने, अनि त्यही पानी घुमेको घुमै गर्ने, कहिले पनि पानी पनि धेरै भएर नभरिनु पर्ने, यो त्यसै छैन यो प्रकृतिको नियम। त्यस अर्थमा तपाईँले गरेको कुनै पनि एक एक प्रकृतिलाई दिएको सहयोग हुन्छ नि, हरियो कालो निलो फलाउने वा अमिलो पिरो तितो टर्रो फलाउने क्रममा दिएको सहयोगले तपाईँलाई प्रकृतिले अवश्य दिन्छ, यसमा कुनै विवादै छैन, छँदै छैन। एउटा कुरा। अर्को कुरा, अब परमुखी सेवामुखी कुरा त संसारमा सबै धर्महरूले सबै कर्महरूले गरेका छन्। कुनै धर्म, हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, जैन धर्म, जेसुकै धर्म भए पनि परसेवा गर्नु त राम्रो भनेको छ। परसेवा मध्येमा पनि तपाईँले सिधा खानेकुरा, सिधा विभिन्न रङका खानेकुरा र सिधा विभिन्न स्वादका खानेकुरा तपाईँले सिधै कुनै पनि गरिब दुखीलाई दिनुभयो, त्यो जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै समुदायको होस्, त्यसमा केही मतलब छैन। मात्रै सिधा खानेकुरा खान दिनुहोस्, अत्यन्त भोक लागेको मान्छेलाई दिनुहोस्, त्यो व्यक्तिबाट आएको आशीर्वाद सिधै भगवानले, साक्षात भगवानले दिएको आशीर्वाद हुनेछ। सम्पूर्ण ग्रहहरू सजिलो, अत्यन्त सजिलो ढङ्गमा सहज रूपमा गर्न सक्नुहुन्छ। लेखाजोखा गर्नु परेन, गर्नु परेन, के हो कसो हो, बिग्रिन्छ कि भन्नु परेन, भगवानको आशीर्वाद रहनेछ। यौनिकताका आधारमा, काम वासनाका आधारमा कुराकानी जोड्दैछौँ। यसको केही न केही तथ्यपरक कुराहरू पूर्वीय दर्शनले परापूर्वकालदेखि बताएको छ। यो कुराकानी जोड्छौँ। सुखसँग, शुक्रसँग, शुक्राणुसँग, शुक्रकीटसँग किन सुख भन्ने शब्द यहाँनिर आयो र ह्याप्पी फ्राइडे भनेर किन राख्नु पर्यो, गुड फ्राइडे भनेर किन राख्नु पर्यो, शुक्रबारैलाई नै किन गुड फ्राइडे भन्नु पर्यो, आइतबार भन्दा हुन्थ्यो, सोमबार भन्दा हुन्थ्यो, यी कुराहरू रहेका छन्। यहाँनिर हामी कुराकानीमा जोडिन्छौँ। पूर्वीय दर्शनले सुख, शुक्र, यौनिकता अनि धर्म, अर्थ, काम, मोक्ष भनेर चारवटा पुरुषार्थ सिद्धिका लागि काम वासनालाई यति धेरै महत्त्व दिएको छ। कामको कुरालाई, काम वासना अघि पनि हामीले जोडेका छौँ। चतुर्विध पुरुषार्थ सिद्धि भनेर पूर्वीय दर्शनले बताउँछ। धर्म, अर्थ, काम, मोक्ष। अरे हाम्रो यो जीवन धर्म गर्नका लागि, कुनै न कुनै विशेष धर्म गर्नका लागि, अर्थ धन सम्पत्ति कमाएर जगडा गर्नका लागि, अनि काम वासना, कामना, रमाइलो सुख सम्पत्ति प्रयोग गर्नका लागि र मोक्ष, अन्तिममा मोक्ष गति प्राप्त गर्नका लागि भनेर काम भनेर कामना, काम वासना, काम वेग भनेर यसरी कामलाई दिएको छ यौनिकताका आधारमा। अब यो रह्यो एउटा शब्द। अर्को रहन्छ शुक्र। ग्रहका आधारमा शुक्र ग्रहलाई काम वासनाका लागि लिएको छ।
र सँगसँगै यसका बारेमा शुक्र, शुक्राणु, शुक्रकीट, सुख, सुविधा यी सुबाट किन सुरु गरिएको, यो अर्को कुराकानी रहन्छ। फेरि अर्को कुराकानी रहन्छ, संसारमा जहाँ बिहे गरे पनि यो साइली औँलामा औँठी किन लगाउनु पर्यो? अर्को औँलामा लगाउँदा हुन्थ्यो, यति पाँच पाँचवटा औँला छन्, दाहिने देब्रे छन्, आफ्ना आफ्ना ठाउँमा लगाउँदा हुन्थ्यो। सबैले यो रिङ फिङ्गर भन्छौँ, त्यही फिङ्गरमा त्यहीमा चाहिँ हामी विवाहको औँठी, स्वयंवरको औँठी लगाउँछौँ, त्यसले काम वासना जागृत गर्दछ भनेर। फेरि अर्को कुरा रहन्छ, विवाहको पहिलो महिनालाई मधुमास भन्यो अरे, मधुर सम्बन्ध, सुमधुर सम्बन्ध, मधुमास यसरी बताइन्छ। महको प्रयोग त्यहाँनिर रहन्छ, मधु भनेको मह। अब ल पूर्वीय दर्शनले त मधुमास भन्यो अरे, महलाई जोडो अरे। पाश्चात्य जगतमा किन भन्नु पर्यो honeymoon, why called the honey, happy moon, funny moon, sweets moon भन्दा हुन्थ्यो। अन्य अन्य राम्रा राम्रा शब्दहरू थिए, तर भनिएन। यस अर्थमा यसमा साह्रै धेरै कुराहरू लुकेका छन् सुख सम्पत्ति, सुख शैल गर्नका लागि। र सँगसँगै फेरि पनि शुक्रबार सुख सुविधा, शुक्राणु, शुक्रकीटसँग सन्दर्भ जोड्ने ग्रह हो। त्यस अर्थमा गुड फ्राइडे भनिन्छ। आइतबारलाई गुड सन्डे भन्दा हुन्थ्यो, गुड मुन डे भन्दा हुन्थ्यो। किन भन्नु पर्यो सोमबार? छुट्टीका आधारमा हेर्ने हो भने आइतबार छुट्टी हुन्छ संसारमा अन्य ठाउँमा, तर गुड फ्राइडे भनिन्छ। सुख सुविधासँग सन्दर्भ जोडेर पूर्वीय दर्शनले यसका बारेमा परापूर्वकालदेखि विभिन्न कोणबाट, विभिन्न एङ्गलबाट यसलाई एक्सप्लेन गरेको छ। अब यहाँनिर हामी कुराकानी जोड्छौँ, विशेष कुराकानी। हाम्रो शरीरबाट बाहिर निस्कने वायुहरू मध्येमा अपान वायु रहन्छ। अपान वायुको व्यवस्थापन गर्न सक्यौँ र आउटपुट सिस्टमलाई व्यवस्थापन गर्न सक्यौँ भने काम वासना, शुक्रकीट, शुक्राणु सबै कुरा व्यवस्थित हुन्छन् भन्ने कामसूत्र, वात्सायन ऋषिको कामसूत्रमा उल्लेख गरिएको छ। अपान वायु जसलाई हामी नेपालीमा, टिपिकल नेपालीमा पाद भन्छौँ, पादने भन्छौँ, अनि यसको कुरा र आउटपुट सिस्टम नित्य शौच धर्मका 10वटा नियम अन्तर्गतमा नित्य शौचलाई पनि लिएको छ। नित्य शौच र अपान वायुको व्यवस्थापन गर्न सक्यौँ भने यो यौनिकताको व्यवस्थापन हुन्छ, यौनिक रोगहरूको व्यवस्थापन हुन्छ र स्त्री जातिलाई बुढेसकालमा लाग्ने पाठेघरको समस्या र पुरुषलाई लाग्ने बुढेसकालमा लाग्ने प्रोस्टेटको समस्या, जुन समस्यालाई मेडिकल टर्मोलोजीले टेस्टोस्टेरोन भन्ने पदार्थको तलमाथिको कुराले गर्दा पुरुष र स्त्रीको अक्सिटोसिन भन्ने पदार्थको तलमाथिको कुराले स्त्री, पुरुषको शुक्रकीट शुक्राणु, स्त्रीको रज यसरी बताइन्छ भने यसको व्यवस्थापनका लागि नित्य कसरत, नित्य शौच, नित्य समयमा दिशा पिसाब गर्ने वा यसलाई यो बेगलाई नरोक्ने, दिशा पिसाब लागेपछि यसलाई रोक्दै नरोक्ने भन्ने विशेष प्रक्रिया रहन्छ। संसारमा हस्तरेखा विज्ञान भन्ने एउटा विशेष विज्ञान छ। त्यसले हातको रेखाहरू हेरेर फल बताउने अरे, यो को कस्तो स्वभावको अरे, को कस्तो अरे। अब यसमा थोरै केन्द्रीकृत रहेर कुराकानी गर्ने हो भने डाक्टर एलन पिज भन्ने नाम गरेका विद्वानले बडी ल्याङ्ग्वेज भनेर लेख्नुभयो पुस्तक। पूर्वीय दर्शनमा हस्तरेखा भनेर परापूर्वकालदेखि पहिलादेखि छ र सँगसँगै विकासवादका सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विन भन्नुहुन्छ, बिरुवाहरूको पत्ताको मोटाई, पतलाई, लम्बाई, रेसाहरू हेरेर हामीले पत्ता लगाउन सक्छौँ कि यो बिरुवा मरुभूमिमा हुने हो कि जाडो ठाउँमा हुने हो कि गर्मी ठाउँमा हुने हो कि कस्तो ठाउँमा हुने हो र यसले के के गुण दिन्छ, कस्तो फल दिन्छ पत्ता लगाउन सकिन्छ अरे। बिरुवाको त्यस्तो हुन्छ भने मान्छेको हुँदैन। अब फेरि हाम्रो हस्तरेखालाई नै हेर्ने हो भने पनि विभिन्न व्यक्तिको विभिन्न हस्तरेखा हुन्छ। घरकै परिवारको अन्य अन्य सदस्यको हेर्ने हो भने एउटै हुँदैन। यो ल्याप्चे परापूर्वकालदेखि जग्गा जमिनमा, नागरिकतामा, विशेष विशेष अवसरमा तमसुकहरूमा राखिने ल्याप्चे अरूसँग नमिलोस् भनेर ल्याप्चे राख्ने प्रचलन थियो हामी कहाँ, यो परापूर्वकालदेखि छ। अहिले पछिल्लो समयमा हाम्रा मोबाइलमा हैन फिङ्गर प्रिन्ट वा अन्य आपराधिक गतिविधिमा पनि यो फिङ्गर प्रिन्ट कस्तो रहेको छ त्यो अपराधी पत्ता लगाउनका लागि यो प्रयोग गर्ने गरिन्छ। सँगसँगै कार्यालयहरूमा यो हातको अवस्थाका आधारमा जागिरको रेकर्ड राख्ने पनि गरिन्छ। विशेष कुरा यसमा छ, परापूर्वकालदेखि यो कुरा पत्ता लगाएर नै परापूर्वकालदेखि नै ऋषिमुनिहरूले हस्तरेखा विज्ञानका बारेमा कुराकानी गर्नुभयो। यसको यतिवटा विवाह हुन्छ अरे, यतिजना सन्तान हुन्छन् अरे, यति सुखी हुन्छ अरे, यति लामो समयसम्म बाँच्छ अरे, केही न केही कुरा यी सबै कुरामा प्रयोग हुनुले यो कुरा देखाउँछ। यो रह्यो तपाईले सोध्नुभएका प्रश्नका आधिकारिक प्रामाणिक शास्त्रोक्त उत्तरहरू। हामीसँगबाट आगामी दिनमा कस्ता कुराहरू तपाईँ चाहनुहुन्छ हामीलाई कमेन्ट लेख्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगौँदो बाटोमा बामा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। ती काममा साथ, सहयोग, समर्थन, प्रचार प्रसारमा साथ दिन चाहनुहुन्छ भने कृपया हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथ बिदा माग्छौँ। म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।